Many, many congratulations. राम्रो देखियो र क्राउन लगाइदिँदै हुनुहुन्छ डाक्टर मतिना जोशीले डाक्टर नम्रता पाण्डे। Many, many congratulations and thank you so much.
गाह्रो हुन्छ, सजिलो भए सबैलाई हेर्दैन।
Pavitra भण्डारीज्यूलाई many, many congratulations. हार्दिक हार्दिक बधाई छ उहाँलाई। र
मेरो अनलाइन टिभी।
2077को पुरस्कार वितरण कार्यक्रममा उपस्थित आमन्त्रित अतिथिगण लगायत महिला तथा सज्जनवृन्द, हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छौँ र आजको यो कार्यक्रमको प्रस्तुतिका लागि प्रस्तोताको रूपमा म विश्व लिम्बू यहाँहरूमाझ उपस्थित छु। र वास्तवमा हाम्रो कृषि प्रधान देशमा यस्ता किसिमका कार्यक्रमहरू नियमित हुनुपर्छ र यस्ता किसिमका कार्यक्रमहरू भइरह्यो भने पक्कै पनि कृषि क्षेत्रको प्रवर्धनका लागि ठुलो मद्दत पुग्नेछ। यही विश्वासका साथ म यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्न चाहन्छु। म सबैभन्दा पहिले आसन ग्रहणको कार्यक्रम राख्न चाहन्छु। सुरुमा म सभापतिको आसन ग्रहणका लागि प्रज्ञान क्रिएसन प्राइभेट लिमिटेड औलोखबर.कमका चेयरपर्सन मनोज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु सभापतिको आसन ग्रहणका लागि। धन्यवाद। अब चाहिँ हामी कार्यक्रमको मुख्य आकर्षणतर्फ केन्द्रित हुँदैछौँ, यानि कि पुरस्कार वितरणको कार्यक्रम रहेको छ। सुरुमा म विनर्स 7जनाको नाम अनाउन्स गर्नेछु। फ्लावर्स एन्ड फ्रुट्सतर्फ थर्ड रनर अप हुनुभएको छ सीता शर्मा अधिकारी, उहाँको लागि जोरदार ताली। यसै गरी सेकेन्ड रनर अप हुनुभएको छ रेखा महर्जनज्यू, उहाँले पाउनुहुनेछ 6000 रुपैयाँ र सीता शर्मा अधिकारी जो थर्ड रनर अप हुनुभएको थियो उहाँले 5000 रुपैयाँ पाउनुहुनेछ। रेखा महर्जनज्यूको लागि पनि जोरदार ताली। यसै गरी फ्लावर्स एन्ड फ्रुट्सतर्फ फर्स्ट रनर अप डाक्टर नम्रता पाण्डे, यहाँको लागि पनि जोरदार ताली। यहाँको पनि जोरदार ताली। कृपया एकैछिन बसिदिनु होला, म सबैजनालाई पालै पालो बोलाउनेछु। मैले अहिले चाहिँ अनाउन्स मात्रै गरेँ। यसै गरी भेजिटेबल्सतर्फ थर्ड रनर अप जिग्मे लामाज्यू हुनुहुन्छ, यहाँ उठिदिनु भए हुन्छ जिग्मे लामाज्यू, उहाँको लागि पनि जोरदार ताली। यसै गरी सेकेन्ड रनर अप कोपिला खनालज्यू हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली। र जिग्मे लामाज्यू जो थर्ड रनर अप हुनुभएको थियो भेजिटेबल्स क्याटेगोरी अन्तर्गत, उहाँले 10,050 बराबरको चाहिँ कौशी खेतीका लागि सामग्री प्राप्त गर्नुहुनेछ। यसै गरी सेकेन्ड रनर अप हुनुभएको कोपिला खनालले 16,850 बराबरको कौशी खेतीका लागि सामग्री प्राप्त गर्नुहुनेछ। र फर्स्ट रनर अप हुनुहुन्छ पवित्रा भण्डारी, यहाँलाई पनि बधाई छ। र उहाँले प्राप्त गर्नुहुँदैछ 25,350 रुपियाँ बराबरको कौशी खेतीका लागि सामग्री। र टाइटल होल्डर हुनुहुन्छ भगवती श्रेष्ठ, भगवती श्रेष्ठज्यू, यहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स। यहाँले प्राप्त गर्नुहुन्छ 55,350 रुपियाँ बराबरको कौशी खेतीका लागि सामग्री, उहाँको लागि जोरदार ताली। ओके, विनरको लागि चाहिँ छतमा ग्रिन हाउस बनाइदिने पनि आयोजकले घोषणा गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। उहाँहरूले मिलेर गर्नुहुनेछ। रेखा महर्जनज्यूलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स, उहाँलाई क्राउनिङ मेनी मेनी कङ्ग्रेचुलेसन्स, राम्रो देखियो उहाँलाई, मेनी मेनी कङ्ग्रेचुलेसन्स। विनर हुनुहुन्छ यो फ्लावर्स एन्ड फ्रुट्सतर्फ डाक्टर नम्रता पाण्डे, कृपया यहाँ अगाडि आइदिनु होला। धेरै धेरै बधाई र शुभकामना छ। र उहाँलाई पनि क्राउन लगाइदिँदै हुनुहुन्छ डाक्टर मतिना जोशीले डाक्टर नम्रता पाण्डे। अब हामी अर्को क्याटेगोरीतर्फ लाग्दैछौँ र अर्को क्याटेगोरी रहेको छ भेजिटेबल्स र यसमा थर्ड रनर अप जिग्मे लामा हुनुभएको छ, उहाँलाई म आफ्नो पुरस्कार लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। जिग्मे पुरस्कार वितरण गर्नको लागि शुभकामना।
सर त्यो मोबाइल चाहिँ अलिक पछाडि।
जोरदार कङ्ग्रेचुलेसन्स जिग्मे लामाज्यूलाई। र अब चाहिँ हामी भेजिटेबल्स क्याटेगोरीतर्फ सेकेन्ड रनर अप कोपिला खनालज्यूलाई आफ्नो पुरस्कार लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र Thapa, many many congratulations, many many congratulations and thank you so much.
गाह्रो सजिलो भए सबैलाई हुँदैन।
अब चाहिँ फेरि भेजिटेबल्स क्याटेगोरीतर्फ फर्स्ट रनर अप हुनुभएका पवित्रा भण्डारीज्यूलाई म आफ्नो पुरस्कार लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र बधाई छ हाम्रो पवित्रा भण्डारीज्यूलाई। Many many congratulations, हार्दिक हार्दिक बधाई छ उहाँलाई। 25,000
क्यामेरा।
र देख्नु भएको छ आज उहाँहरू सबैलाई धेरै धेरै। र अब चाहिँ हामी हाम्रो टाइटल होल्डर भगवती श्रेष्ठज्यूका केही अनुभवहरू, उहाँ कसरी विजेता बन्नुभयो र विजेता बन्दाका उहाँका अनुभूतिहरू सेयर पक्कै पनि उहाँले गर्नुहुनेछ। म अब चाहिँ यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
मलाई यहाँसम्म आउनलाई सहयोग गरेर भोटिङ गरेर साथीहरूले, मेरो आफ्नो दिदीबहिनी, दाजुभाइ, मेरो परिवार, मेरो छोराछोरी सबैले सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ कौसी खेती गरेको चाहिँ अब 15-16 वर्षै भइसक्यो, धेरै नै भयो। अब फाइदा छ, राम्रो छ कौसी खेतीमा होइन। अब हाम्रो चाहिँ भान्साबाट निस्केको फोहोरहरू पनि कौसी खेतीमा मलमा अर्ग्यानिक तरकारी खान पाइयो।
यसै गरी फ्लावर एन्ड फ्रुट्स तर्फकी विनर डाक्टर नम्रता पाण्डेज्यूलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, सहभागी मित्रहरू, मैले सपनामा पनि सोचेको थिइनँ कि यो दिन आउला र कौशी खेतीमा जुन मेरो प्यासन थियो।
यो कार्यक्रमका सभापति प्रज्ञान क्रिएसनका अध्यक्ष मनोज श्रेष्ठज्यूलाई यो कार्यक्रम समापन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दै म भने कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद मित्र विश्व। आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, अतिथिज्यू, विशेष अतिथि, जजहरू, स्पोन्सरहरू र सहभागी साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कौशी खेतीको बारेमा त अब धेरै लेखिरहेको थिएँ, पढिरहेको थिएँ, होइन, धेरै अध्ययन पनि गरिरहेको छु मैले। कौशी क्विन किन त, why Kaushi queen भन्ने कुरामा हाम्रो यो दोस्रो चाहिँ जब लकडाउन गर्यो सरकारले, लकडाउन होइन निषेधाज्ञा जारी गरेपछि मान्छेहरू धेरै मोनोटोनस हुने भयो क्या। इभन म आफै पनि त्यसमा, म आफै पनि एउटा भिक्टिम हो होइन। म जस्तो अरू पनि होला जस्तो लाग्यो मलाई। यी बेला के गर्ने त भन्दाखेरि अब दिमागमा खेलाउँदै खेलाउँदै ल कौशी अब अरू त सबै एक्टिभिटिज बन्द छ, कौशी खेती चलिरहेछ, कौशी क्विन खासै पहिले मैले कौशी किङ एन्ड क्विन गर्छु भन्ने सोचेको थिएँ। मेरो छोरा, मेरो बहिनी, इच्छा बहिनीहरूसँग सल्लाह गरेँ मैले। त्यस पछाडि चाहिँ मैले थाहा गरेँ भने कौशी किङ एन्ड क्विन हुने लामो भयो, अप्ठ्यारो नराम्रो देखिने भयो, चटचटी राम्रो हुन्छ कौशी क्विन। बढी मात्रामा चाहिँ कौशी खेतीमा काम गर्ने पनि महिलाहरू नै हुन्छ होइन। एकाधिक पुरुषहरूलाई मार परेको छ, त्यसको पीडा मैले आयोजित आयोगको तर्फबाट धेरै भोगेको छु होइन। आगामी दिनमा यसलाई सफलता लैजाउँला भन्ने एउटा प्रेरणा अथवा चाहिँ म एउटा कमिटमेन्ट गर्न चाहन्छु होइन। फेरि पनि सम्पूर्ण अतिथि महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।